जय मसीह सबैलाई। विशेष गरी म आजको दिनमा तपाईँलाई के बताउँछु भने मान्छेहरू अहिले केमा चिन्ता फिक्री गरेर आएको छ भने घरमा के खानेकुरा हुन्छ कि हुँदैन, के घरमा सामानहरू हुन्छ कि हुँदैन, मानिसहरू चिन्ता फिक्रीमा बसिरहेको छ त्यो कुराहरूमा। तर नि तपाईँलाई म बताउँ, त्यो कुराहरूमा चिन्ता फिक्री गर्नुभन्दा चाहिँ नि परमेश्वरको काम म गर्नु पाउँछु कि पाउँदिनँ भन्ने विषयमा चाहिँ नि चिन्ता अनि फिक्री तपाईँ अनि मैले गर्नुपर्छ। किनभने नि अहिलेको समयमा नि के हुन्छ होला यदि तपाईँ अनि मलाई चाहिँ नि घरदेखि नि पाइला टेक्नु दिएन गभर्मेन्टले 2-3 महिनाको लागि, अथवा तपाईँ अनि मलाई चाहिँ नि घरमा राखेको राखेकै गरेर गभर्मेन्टले कहीँ जानु दिएन 2-3 महिनाको निम्ति कन्टिन्युसली तपाईँ अनि म चाहिँ नि घरमै बस्नु पऱ्यो, लकडाउनै बस्नु पऱ्यो भने चाहिँ नि तपाईँ अनि म के गरेर बस्छु, तपाईँ अनि म कसरी प्रभुको राज्यको निम्ति काम गर्छु? तपाईँलाई म बताउँ, तपाईँ नि अहिले चाहिँ विशेष गरी नि फिक्री चिन्ता गर्नुपर्छ, प्रभुको राज्यको निम्ति म कसरी काम गरौँ, प्रभुलाई कसरी महिमा दिउँ, कसरी प्रभुलाई चाहिँ प्रशंसा दिउँ भन्ने विषयमा तपाईँ चिन्ता फिक्री गर्नुपर्छ। यो कुरामा चिन्ता फिक्री नगर्नुहोस् कि घरमा खानेकुरा हुन्छ कि हुँदैन, घरमा टोइलेट पेपरहरू हुन्छ कि हुँदैन, घरमा के के चिजहरू हुन्छ कि हुँदैन भनेर फिक्री नगर्नुहोस्। मलाई बिमार लाग्छ कि लाग्दैन, मलाई के यो सर्छ कि सर्दैन यो रोग, मलाई साह्रो पर्छ कि पर्दैन यो रोगले गर्दा भनेर चिन्ता फिक्री नगर्नुहोस्। तर चिन्ता फिक्री यसमा गर्नुहोस् कि के तपाईँले परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति काम गर्नुभएको छ कि छैन, अथवा कसरी गर्नुहुन्छ, अब उपरान्तको जीवनदेखि चाहिँ, अब उपरान्तको समयदेखि कसरी काम गर्नुहुन्छ प्रभुको राज्यको निम्ति भनेर चिन्ता चाहिँ त्यसमा गर्नुहोस्। किनभने नि यदि हामीलाई नि गभर्मेन्टले नि घरदेखि नि पाइलै टेक्नु दिएन, घरदेखि चाहिँ तपाईँ अनि मलाई चाहिँ हिँड्नै दिएन कहीँ पनि भने, अथवा भेला गर्नु दिएन, एकअर्कालाई उत्साह गर्नु दिएन, घरमै मात्रै बस्नु लगायो जसरी अहिले लगाइरहेको छ 2-3 महिनाको लागि भने चाहिँ नि तपाईँ अनि म चाहिँ कसरी प्रभुको राज्यको निम्ति काम गर्छौँ, कसरी तपाईँ अनि मैले चाहिँ नि परमेश्वरलाई प्रशंसा पार्ने कामहरू गर्छौँ। विशेष गरी तपाईँलाई म बताउँछु, चिन्ता फिक्री चाहिँ नि अहिलेको समयमा तपाईँ अनि मैले चाहिँ नि परमेश्वरको राज्यको निम्ति कसरी काम गर्नु, म के गरेर काम गर्नु, कसरी प्रभुलाई चाहिँ म काम गरेर प्रसन्न तुलाउन चाहन्छु, कसरी चाहिँ म प्रभुलाई महिमा दिनु सक्छु भनेर तपाईँ अनि मैले फिक्री गर्नु चाहिँ जरुरी छ। तपाईँ अनि म चाहिँ हाउडे हाउडे थोकमा फिक्री गर्नुभन्दा अगाडि चाहिँ नि भन्दा चाहिँ नि प्रभुको राज्यको निम्ति फिक्री गर्नु चाहिँ बेस्ट कुरा हो। प्रभुको राज्यको निम्ति फिक्री गर्नु चाहिँ धेरै राम्रो कुरा हो। त्यही भएर तपाईँलाई म बताउन चाहन्छु, आजको दिनमा तपाईँले धेरै नराम्रो थोकमा फिक्री गर्नुभयो होला, वास्ता गर्नुभयो होला, तर म आजको दिनमा तपाईँलाई बताउन चाहन्छु, फिक्री चाहिँ नि स्वर्गको कुरामा गर्नुहोस्, प्रभुको राज्यको कुरामा गर्नुहोस् फिक्री। तपाईँ परमेश्वरलाई महिमा हुँदछ, तब परमेश्वरलाई प्रशंसा हुँदछ। त्यो भएको कारणले गर्दा फिक्री गरेर फेरि प्रभुको राज्यको निम्ति फिक्री गरेर त्यत्तिकै बस्ने होइन, तर फिक्री गरेर चाहिँ नि बाटो झिक्नुहोस् प्रभुको राज्यको निम्ति काम गर्नुको निम्ति, बाटो खोज्नुहोस् आफै परमेश्वरको राज्यको निम्ति काम गर्नुको निम्ति, बाटो बनाउनुहोस् प्रभुको राज्यको निम्ति काम गर्नुको निम्ति। अनि हेर्नुहोस् प्रभुलाई तपाईँले साँच्चीकै प्रशंसा दिनु सक्नुहुन्छ, प्रसन्न प्रभुलाई पार्नु सक्नुहुन्छ। त्यही भएको कारणले आजको दिनमा तपाईँलाई म यो बताउँछु कि प्रभुको राज्यको निम्ति फिक्री गर्नुहोस् अनि फिक्री गरेर त्यत्तिकै नबस्नुहोस्, तर प्रभुको राज्यको निम्ति फिक्री गरेर चाहिँ बाटो बनाउँदै प्रभुको राज्यको निम्ति काम गर्दै तपाईँ जानुहोस्। प्रभुलाई महिमा प्रशंसा भएको होस्। फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।